आउनु बालेन शाहले केही गर्छ भन्ने हो कि अथवा के कारण हो?
बालेन शाहले युवा केटाहरूलाई भनौँ न, केटा भनौँ कि बच्चाहरूलाई, युवाहरूलाई राम्रो गरोस् होइन, हाम्रो अब सबैलाई राम्रो गरोस्, टोल विकास सबै राम्रो गरोस्, त्यही नै धन्यवाद दिनु।
तपाईँको छोराछोरीले चाहिँ के भन्नुहुन्थ्यो?
मेरो छोराछोरीले पनि बालेन शाह नै भन्नुहुन्छ।
हो, उहाँले सल्लाह दिनुभयो हो? तपाईँले भोट हाल्नुभयो अथवा के हो समर्थन गर्नुभयो?
होइन, अब भोट सल्लाह दिएको होइन, नसल्लाह दिए नि दिएकै हो।
ओके, भने तपाईँ पनि परिवर्तन चाहनुहुन्छ होइन त?
हजुर, परिवर्तनै चाहन्छु म।
Thank you, हजुरलाई पनि धन्यवाद।
यो।
यता केही आफ्नो कुरा राख्नु।
बालेन दाइले एक रुपियाँ कसैलाई खर्च गरेको छैन, हामी आफै स्वतन्त्र भनेर उठेर हामी यहाँनिर बालेन दाईको आज विजय र्याली भन्दा नि धन्यवाद र्याली दिन भनेर आएको हो होइन। यो कुरा चाहिँ होइन सरकारसँग पुगोस् क्या। हाम्रो नेपाल 100 वर्ष पछाडि छ, थाहा छ तपाईँलाई? तपाईँले यो मलाई सोध्नु भन्दाखेरि मलाई यो तपाईँले होइन यो क्वेसन मलाई सोधेर भन्छ नि, यो क्वेसन तपाईँले नेतालाई गएर सोध्नु, कहिले देश विकास गर्ने त, के गरिसकेसम्म देश विकास?
हो भाइ, पहिला थियो मेट्रो थियो, सब थियो। के गरिस् अहिलेसम्म?
खोइ प्रचण्डले त्यत्रो जनता मार्यो, खोइ त के विकास भयो?
पृथ्वी नारायण शाहको मुला शालिग जलाएर हुन्छ अहिले?
तपाईँको त्यो आङछिरिङ शेर्पा भन्ने के भनेदेखि अब
सक्छ भने प्रचण्डलाई गरोस् न, मारिदिन्छु गोली ठोकेर मै मारिदिन्छु।
हिन्दू राष्ट्र बारेमा, जातिभातीको बारेमा, यस्तो यस्तो बारेमा
अहिले आएर मुला धर्मयुद्ध गराउने त्यो झारे
भेद विवाद गरिरहेछ होइन।
मार्ने हो भाइ। मामा कहाँ नै बस्ने हो र, जोरपाटी त हो नि।
जात जातिको नाममा यस्तो विद्रोह गर्न भएन नि त, जातिको नाममा विद्रोह गर्नु भएन।
उहाँले काम राम्रो गर्न सक्नु भएन भने र उहाँले जनमानसले सोचेअनुसारको काम गर्नु भएन भने यो मास जसरी उहाँको यो विजय र्याली गरेको छ नि त्यसरी नै उहाँलाई सचेत गराउन पनि यहीँ उपस्थित हुन्छ।
जस्तै नेपालको आगामी दिनमा पोलिटिकल सिस्टमहरू कस्तो हुनु पर्ला, राजनैतिक दलहरूले कसरी सोच्नु पर्ला र स्वतन्त्र युवाहरू कसरी उठ्नु पर्ला आगामी दिनमा जस्तो लाग्छ?
यो यस्तो छ क्या, यो हरेक फिल्डमा चाहिँ एउटा नेपोटिजम भन्ने सिस्टम छ क्या होइन, नातावाद र कृपावाद क्या। अब हुन्छ नि, अब आफ्नो भरौटेहरूलाई चाहिँ यो जो चाहिँ एउटा क्वालिफाइड छैन उनीहरूलाई चाहिँ एउटा योग्य ठाउँ दिएको छ, तर जो व्यक्ति चाहिँ एउटा त्यो ठाउँको लागि योग्य छ नि त्यो व्यक्तिले चाहिँ सो स्थान प्राप्त गर्न पाएको छैन। अबको यो सिस्टम चाहिँ के हुनुपर्छ भन्दाखेरिमा योग्य व्यक्तिले चाहिँ उसले चाहेअनुसारको सही ठाउँ चाहिँ प्राप्त गर्न सक्नुपर्छ। जोसँग चाहिँ त्यो अनुसारको एउटा योग्यता नै छैन उसले चाहिँ त्यो ठाउँको लागि नसोचे नि हुन्छ, किनभने देशमा बालेन र लौरो आइसकेको छ।
13, हाँस 7, आँप 13, गुलाबको फुल 20, लौरो 6517, खानेपानीको धारा 41, कैँची 61, मुढा 50, जेब्रा 23, लालटिन 10, चिल 11, घण्टाघर 42, क्याप 394, अर्ना 44, आँखी झ्याल 13,633, बँदेल 6, ग्यास सिलिन्डर 7।
सुलभ तरिकाले काम गर्नु पर्यो। कर थोपार्न भएन, कर थोरै लिनु पर्यो। अनि यो नगरपालिका काठमाडौँ महानगरपालिकामा पानीको अभाव छ, पानी सबैले खान पाउनु पर्यो, पक्षपात कसैलाई गर्नु भएन र फोहोर दुर्गन्ध हुनु भएन र राम्रो काम गर्नु पर्यो। त्यो भयो भने हामी सधैँ समर्थन, बालेनकै समर्थन गर्ने।
जस्तै यो पार्टीहरूले जसरी एउटा सङ्गठन स्वरूप बनाएका हुन्छन्, हाम्रो जित पनि सुनिश्चित त भनेका थिए, पाँचवटा दलहरू मिल्दा पनि बालेन्द्र शाहको जित सुनिश्चित भयो, त्यो पनि एकदमै ठुलो मतान्तरमा। यो चाहिँ किन भएको होला यस्तो जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ कस्तो भने बाबु, अब यो जनतालाई वाक्क दिक्क भइसक्यो कि अब उनीहरूले गरेका कुराहरू सधैँ त्यही मान्छे, सधैँ त्यही मान्छे, काम केही पनि गर्ने होइन। योभन्दा अगाडि त मान्छेले विद्यासुन्दर शाक्यले पनि जितेकै हो। अब मान्छेलाई दिक्क भएर अब यिनीहरूबाट चाहिँ काम केही पनि नहुने रहेछ भनेर एउटा युवक स्वतन्त्र मान्छे राम्रो काम चाहिँ महानगरपालिकामा होस्, राम्रो होस् भनेर जनताहरूले चाहिँ बालेन्द्र शाहको चाहिँ पक्षमा मतदान गर्नुभयो। त्यसमा म पनि खुसी छु, सबै महानगरपालिका।
हस्,
युवाहरूको सङ्कल्प, युवाहरूको सङ्कल्प, युवाहरूको सङ्कल्प। कचुवाको पाराले, कचुवाको पाराले, कचुवाको पाराले। आरे घाटले के भन्छ?
के भन्छ? पोजिसन।
घर लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। अरू जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ
स्कुटर नि हेरेछ नि त, स्कुटर यहीँ रहेछ नि त।
यो देश मेरो पनि
केटाहरू जङ्गिने भयो। ललिपप बजिरहेको।
खेतीपाती गरम भने जग्गा जमिन छैन, जागिर गरम व्यापार गरम ठाउँमा मान्छे भइन। अर्ब खर्ब बजेट आउँछ केले खान्छ केले, मेरो जीवन साइकलसँगै थोत्रो सिलसिलेले। हामीलाई के नै सुख छ र।